Hi guys, welcome and नमस्ते। आजको ब्लगमा आज चाहिँ बब्बाल ब्लग बन्दैछ। म चाहिँ एमसिदाबाट बुजिबा जाँदैछु। दृश्यमा जुन देखिरहनु भएको छ यो चाहिँ बुजिबा नजिकै रहेको बुरमाराट भन्ने ठाउँको दृश्य हो। आजको ब्लग चाहिँ बवाल बन्दैछ। म चाहिँ अहिले बुजिबा नजिक पुगेको छु। आज चाहिँ बुजिबाको ब्लग लिएर आएको छु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला र रमाइलो गर्नुहोला। Let's begin guys.
एका बिहानैको यात्रामा छु गाइज। अहिले चाहिँ म बुजिबा पुगिसकेको छु। अब चाहिँ म तपाईहरुलाई बुजिबाको केही दृश्य देखाउने छु अगाडिबाट है। एकदमै रमाइलो ठाउँ छ बुजिबा। सो let's begin guys है त।
यात्राकै क्रममा म चाहिँ बुजिबामा रहेको कफी सप पर्मिनेट नजिक पुगेको छु। यो चाहिँ एकदमै बवाल कफी सप छ अनि यसको पछाडि चाहिँ बस्ने एकदमै शान्त वातावरण भएकोले म चाहिँ म्याक्सिमम यहीँ आउने गर्दछु र मैले धेरै साथीहरूलाई पनि घुमाउन ल्याउने गर्दछु। यो ठाउँमा एकदमै बवाल छ। र तपाईहरुलाई आज चाहिँ म माल्टा इन्टरनेसनल अक्वेरियम देखाउन गइरहेको छु। अक्वेरियम भित्र चाहिँ आज समयले भ्याउन सकेको छैन जान, तर म तपाईहरुलाई बाहिरबाट माल्टा इन्टरनेसनल अक्वेरियम देखाउँदैछु। यो चाहिँ बुजिबामा रहेको छ। एकदमै बवाल ठाउँ छ यहाँ चाहिँ रमाइलो। र यहाँको दृश्य देखाइसकेपछि म तपाईहरुलाई क्याफे दिलमारको दृश्य देखाउनेछु। क्याफे दिलमारमा चाहिँ आज लगभग 5000 जनाको पार्टी हुँदैछ, त्यही भएर म आएको बिहान। सो म चाहिँ बेलुकैसम्म यतै बस्नेछु। सो तपाईहरुलाई क्याफे दिलमारको दृश्य देखाउँदैछु अहिले। यो चाहिँ क्याफे दिलमार हो। यो चाहिँ माल्टाको सबैभन्दा ठुलो बिच क्लब हो है। सो यहाँ चाहिँ जहिले नि 5000 देखि 10,000 जनाको पार्टी हुने गर्दछ। आज चाहिँ 5000 को पार्टी रहेको छ। म सानो दृश्य देखाउन गइरहेको छु दिउँसोको क्याफे दिलमारको, अनि यसपछि चाहिँ तपाईहरुलाई पार्टी देखाउने छु। आज चाहिँ 5000 को पार्टी छ। Enjoy video guys.